बसन्त नजिक भएर कुरा गरेको आजभोलि सिर्जनालाई मन पर्नै छोडेको छ। झन् त्यही माथि केशरीले 1 लाख रुपियाँ माग्दाखेरि पनि सिर्जनाको अगाडि नै बसेर बसन्तले फोनमा बोलेका थिए र हुन्छ म बासँग कुरा गरिदिन्छु तैँले लिएर आइज भनिसकेर फोन राखेपछि त सिर्जना रिसाएर आफूले खुन पसिना बगाएर कमाएको पैसालाई पनि त्यसरी जो पाए त्यहीलाई दिने, फिर्ता आएन भने के गर्नुहुन्छ भन्दै गर्दा बसन्तले उसले मलाई गुण लागेकी छ, उसको गुणको अगाडि त्यति पैसा त केही पनि होइन भनेका थिए। त्यसपछि त केशरीले तपाईँहरूको विगतमा के सम्बन्ध थियो मैले जानेकी छैन र जान्न पनि चाहेकी छैन, ऊ तपाईँको साथी मात्रै हुन्थ्यो भने मलाई केही फरक पर्दैन, तर ऊ तपाईँकी प्रेमिका हो, यसरी तपाईँहरू नजिक भएको आत्मीय भएको मैले सहन सक्दिनँ, मैले मात्रै होइन कुनै पनि नारीले सहन सक्दिनँ। सोध्नुहोस् नपत्याए केशरीलाई, यदि केशरी तपाईँकी हुन्थ्यो र घरिघरि म तपाईँको जिन्दगीमा दखल दिन आएको भए उसले सहन्थ्यो कि सहन्थिने भनेर यस्ता रिसाएका अनि डाहा गरेका जस्ता कुराहरू गर्दाखेरि बसन्तले तिमीले पनि यस्तो भन्न थाल्यौ, म त तिमीसँगै छु नि भनेका थिए। तर सिर्जनाले भने तपाईँको शरीर मात्रै होइन मलाई तपाईँको मन पनि चाहिन्छ भन्न थाल्छिन्। हुन पनि अब सिर्जनाले भनेको कुरा त ठिकै हो, आफ्नो श्रीमान अरूसँग नजिकिएको कुन चाहिँ नारीले सहन सक्छ र झन् त्यही माथि कतिखेर बसन्त केशरीको हुन जान्छ भन्ने उनको मनमा सधैँभरि डर थियो के अरे, त्यही डर उनले आज बसन्तको अगाडि क्लियर गरिन्। त्यति भएपछि त उनी रिसाएर सुतिन्। बसन्त सोचमा परिरहेका थिए। बिहान उठ्दाखेरि सिर्जना बिस्तारामै थिइन् तर बसन्त त्यहाँ थिएनन्। यताउति हेरिन् अनि बसन्तको मोबाइल कपडा चाहिँ त्यही थियो। बाहिर आएर यता त्यता जताततै हेरिसक्दा पनि बसन्तलाई देख्दै देख्दिनन्। यतापट्टि आएर ओहो नि त उहाँसँग म त्यसरी रिसाएको थिएँ राति, अब मेरै लागि भनेर आफ्नो बाआमा सबै थोक छोडेर आउनुभयो, मैले पनि त्यसरी रिस देखाएँ, रिसाएर जानुभयो कि क्या, हुन त फेरि कपडा र मोबाइल त यहीँ छ, कहाँ जानुभएछ भनेर उनी चिन्ता गर्दै थिइन्। बसन्त त भित्रबाट सिर्जना भन्दै बाहिर चिया लिएर आउँछन्, म कोठामा गएको थिएँ, तिमी त उठेर बाहिर आइस्यौ, बुवा जानु भएपछि तिमी त निदाइहाल्यौ के अरे, म त निदाउनै सकिनँ, अनि यता त्यता अलिअलि काम गरेर मैले त दुईचोटि चिया खाइसकेँ, लौ तिमीलाई पनि चिया बनाइदिएको मैले भन्न थाल्छन्। बसन्त अब राति त्यति विधि भयो, उनीहरू ठटकठुटुक गरे, रिसाए, सिर्जना रिसाएर सुतिन्। तर पनि बसन्त बिहान उठ्दाखेरि उनको रिस अनि अलिकति पनि मनमा सङ्कोच केही पनि थिएन। उनले सबै कुराहरू बिर्सिएर हाँसेर नयाँ सुरुवात गरे जस्तै गरिसकेका थिए। अनि यसरी आफूसँग राम्रो तरिकाले बोलेको र अनि यसरी आफ्नो ख्याल वास्ता गरेको देख्दाखेरि सिर्जना पनि खुसी भएकी थिइन्। अनि सिर्जना चाहिँ म अहिले नुहाएर खान्छु भन्दै थिइन्। अनि त्यसपछि बसन्तले चाहिँ अरू केही काम छ भने भन है, म काम गर्छु भन्दै थिए। अनि सिर्जनाले चाहिँ पर्दैन केही काम गर्नलाई, अनि तपाईँ चुप लागेर बस्नुहोस् भन्न थाल्छिन्। अनि बसन्त चाहिँ म एक भारी घाँस काटेर ल्याउँछु भन्दै थिए। बाहिरको मान्छेलाई किन देखाउनु पर्यो हाम्रो घरभित्र के कस्तो भएको छ भनेर, कुन परिस्थितिले हामी यहाँ बसेका छौँ भन्ने कुरा अर्कालाई किन थाहा दिनु पर्यो भन्दै थिए। अनि त्यसपछि त बसन्तले के भएको छ र हाम्रो घरभित्र, अनि फेरि तिमी अहिलेको मात्रै कुरा गर्छौ, बुवाले जिन्दगीभर यहीँ बस्न भन्नुभएको छ त, अनि फेरि म यसरी कामै नगरिकन बस्न सक्छु त, मेरो जिन्दगी त यसरी चल्दैन, म त केही न केही काम त गर्नै पर्छ। अब यदि मलाई 2-4 दिनमै लखेट्न चाहन्छौ भने केही काम नलगाइकन राख के अरे, अब होइन भने मलाई तिमीलाई काममा सहयोग गर्न देऊ भन्दै गर्दा सिर्जनाले चाहिँ काम गर्ने मान्छे राखौँला भन्दै थिइन्। तर बसन्तले भने अब आज त काम गर्ने मान्छे छैनन्, तिमी स्कुल जान्छौ अनि गाईलाई दिनभरि के खुवाउने नि। सिर्जना चाहिँ एकदमै सोचमा परेको जस्तो गर्दै थिइन्। अनि बसन्तले पिर नगर के, मैले नगरेको नौलो काम भए पो मलाई गाह्रो हुने त, मैले गरिराखेकै काम हो त, अनि के फरक पर्छ र, तिमी खाना बनाउँदै गर, म एक भारी घाँस लिएर आइहाल्छु भन्छन्। अनि कहाँ गएर ल्याउनुहुन्छ भन्दा तिमीले अस्ति नै पाखोबारी चिनाएकी होइन, म त्यहीँ गएर लिएर आउँछु भन्छन्। अब त्यति भनिसकेपछि सिर्जनाले नाइ भन्न सकेनन्, ल छिटो गएर आउनुहोस् है भनिसकेपछि नाम्लो आँसी खोइ भनेर सोध्दै थिए। सिर्जनाले देखाइदिन्छन्। अनि ल म गएँ है त, छिट्टै आउँछु भनेर उनी नाम्लो आँसी बोकेर घाँस काट्नतिर लाग्छन्। बसन्त गइसकेपछि पनि सिर्जना चाहिँ मुसुक्क मुस्कुराउँदै कति सकारात्मक सोच छ यो मान्छेको, म भने सानोतिनो कुरामा पनि अल्झिरहन्छु भन्दै मुसुक्क मुस्कुराउँदै भित्र जान्छन्। अनि बसन्त आँसी नाम्लो हातमा बोकेर जाँदै थिए। जाँदै गर्दा बाटोमा त्यो इन्द्रसँग भेट हुन्छ। ससुरालीको सम्पत्ति खाना भनेर आएको त घर ज्वाइँ बसी छैन, गोठालो पनि हुन भ्याइ छैन भनेर अनेक थोक भन्न थाल्छ। अनि बसन्तले मैले यहाँ बसेको बेलामा काम सघाउन पनि नपाउनु भनेर भन्दै थिए। अनि हो खुपै लाएर सम्पत्ति खान आएको यसो त्यसो भनेर अनेक थोक भन्छ। अनि त्यसपछि बसन्तले तँलाई होला सम्पत्तिको लोभ, मलाई सम्पत्तिको लोभ अलिकति पनि छैन भन्दै थियो। त्यही सम्पत्तिको लोभ नभएर नै त यति बिति नाटक गरेर यहाँ सम्पत्ति खान आएको, पुण्य काकाले तँसँग बदला लिनको लागि यो सबै गरेका हुन्, देखि छैन त, गोठालोको औकातमा आइसैन त भनेर 50 थोक भन्न थाल्छ। अनि अब धेरै नै त्यसले दिमाग खान थालेपछि बसन्त पनि त्योसँग रिसाएर अरू केही पनि नबोलिकन जान्छन्। अनि त्यसपछि मेरो त सिर्जनामाथि नजर थियो र रहिरहन्छ, अब कसरी हुन्छ तिमीहरू दुइटालाई मैले छुट्याएर छाड्छु, सास रहिन्जेल आश हुन्छ भन्छन् के अरे, म त सिर्जनाको पछि लागिरहन्छु भन्न थाल्छ। यही इन्जोयको कारणले गर्दाखेरि यति विधि भएको छ। अझै पनि बसन्तलाई अनेक थोक भन्न चाहिँ नछोड्ने। यता फेरि केशरी बसन्तको घरमा आएर ठुलबुवा ठुलबुवा भनेर बोलाएकी थिइन्। बसन्तकी आमा बाहिर आएर के भयो भनेर सोध्छिन्, ठुलबुवा हुनुहुन्न भन्दै गर्दा बसन्तको बुवा पनि आउँछन्। केशरी चाहिँ अप्ठ्यारो मानी मानी बसन्तले तपाईँहरूलाई फोन गरेको थियो भन्दै गर्दा अहँ गरेको छैन भनेर भन्छन्। अनि त्यसपछि तिमीलाई फोन गरेको थियो भनेर आमा चाहिँलाई सोद्धाखेरि अहँ मलाई त गरेको छैन, फोन जतिखेर पनि तपाईँसँगै हुन्छ के अरे भनेर किन फोन गर्ने भनेर उनीहरूले सोधेका थिए। केशरीले चाहिँ मलाई दिने पैसाको बारेमा केही पनि भनेन भन्न थाल्छिन्। अनि त्यसपछि अनि अहँ तँलाई के को पैसा दिनुपर्ने हो र, हामीलाई त केही पनि भनेन त भन्दै थिए बाले। अनि आमाले किन उसले फोन गर्नु पर्यो र कति पैसा चाहिएको हो, ठुलुवासँग मागेर लगेको भए भइहाल्थ्यो नि, के को लागि पैसा चाहिएको भन्दै गर्दा बहिनीलाई भर्ना गर्नको लागि हो भन्छन्। अनि त्यसपछि यसलाई कति पैसा चाहिएको हो दिएर पठाउनुहोस्, यसले पो हाम्रो गुण देख्दिने र अब यसले त जति बेला पनि ठुल्ठुला कुरा गर्छ, अब हामी त फेरि त्यस्तो खाले परेनौँ के अरे, कति चाहिएको दिनुहोस् भनेर भनिसकेपछि कति चाहिएको हो र तँलाई भनेर भन्छन् बसन्तका बाले। केशरीले चाहिँ मलाई 1 लाख चाहिएको हो, चाहिन त, तर 25,000 मैसँगै छ, 75,000 भए हुन्छ भन्न थाल्छिन्। अनि आमाले त के रे 75,000 भने कि केले 7500 भने कि हो भनेर फेरि दोहोऱ्याएर सोध्छिन्। अनि केशरीले चाहिँ 75,000 भन्छिन्। अनि त्यसरी पैसा माग्दाखेरि बसन्तले चाहिँ हुन्छ भन्यो होला होइन त भनेर आमाले सोध्दै गर्दाखेरि अँ बसन्तले हुन्छ बासँग मागेर लैजा भनेको भएर नै म यहाँ आएको, मलाई खाँचै परेर हो, भोलिसम्म बहिनीलाई जसरी भए पनि पैसा पठाउनु पर्छ, नत्र फेरि उसले पढ्नै पाउँदिन भनेर केशरीले भन्दै गर्दाखेरि त बसन्तको बाले 8-10 हजार हो भने लिएर जा, त्यहाँभन्दा धेरै त मैले पनि दिन सक्दिनँ भन्न थाल्छन्। अनि बसन्तले फोन गर्न बिर्सिएर हो कि भनेर केशरीले एकचोटि फोन गर्नु न भन्दै थिइन्। तर बसन्तकी आमाले भने नचाहिने कुरा नगर्नु, उसलाई पैसा दिन मन लागेको भए त हिजै फोन गरेर भनिहाल्थ्यो नि, हामीले फोन गरी गरी सोध्नु पर्थ्यो र उसलाई दिन मन लागेन, त्यही भएर कुरै गरेन हामीसँग भन्न थाल्छिन्। अनि केशरीले चाहिँ मेरो विश्वास लाग्दैन भने म घर खेतै धितो राख्छु, कागज गर्छु भन्दै थिइन्। ठ्याक्कै यो कुरा जुनाकी फुपू निर्मला भाउजूले सुन्छिन् के अरे है। अनि त्यसपछि त अनि केशरीले फेरि अब एकचोटि बसन्तलाई नपत्याए फोन गर्नुहोस् ल, म यहाँ तपाईँहरूलाई अहिले फोन गरेर सुनाइदिन्छु भनेर केशरीले त्यहीँ बाआमाकै अगाडि स्पिकर अन गरेर फोन हान्छिन्। उता बसन्तले मोबाइल घरमै छोडेर घाँस काट्न गएका थिए के अरे, फोन जान्छ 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 जान्छ, उठाउँदै उठाउँदैनन्। अनि त्यसपछि त देखिस् त फोन उठाएन नि, उसलाई दिन मन थिएन त्यही भएर फोन उठाएन भनेर अब बसन्तका बाआमाले पैसा नदिने जस्तो कुरा गर्छन्। अनि बसन्तकी आमाले अब घर खेतै त्यसरी धितो राखेर के का लागि पढाउनु पर्यो, नसके नपढाए त हुन्छ नि भनेर अझ तेरो बिहा गर्नु छ, बहिनीको बिहा गर्नु छ, अब केही पनि नभएका सुकुम्बासीहरूसँग कसले बिहे गर्छ भन्दै गर्दा केशरीले त हाम्रो बिहेको चिन्ता नगर्नुहोस्, बहिनीलाई पढाएर ठुलो मान्छे बनाउनु बाहेक मेरो अरू केही पनि सपना छैन भन्दै थिइन्। अनि त्यसपछि त अब बसन्तले त्यसरी फोन उठाएन के अरे, बाले पनि अब बसन्तलाई पैसा दिनु नै छैन त अनि किन फोन उठाउँथ्यो त नि भन्न थाल्छन्। अनि आमाले फेरि देखिस् त को मसँग त ठुल्ठुला कुरा गर्थिस् त, तपाईँ त स्वार्थी, तपाईँ छुच्ची भनेकी होइनस्, यदि बसन्तसँग बिहे गरेको भए आज ताला चापी तेरै हातमा हुन्थ्यो, हामीले यसरी तँलाई पैसा दिनु पर्थ्यो र भनेर अनेक थोक सुनाउँछन्। बसन्तकै बा आमाले त्यति विधि भनिसकेपछि त बिचरी केशरी त रुँदै रुँदै त्यहाँबाट जान्छन्। आमाभित्र गएर रिसाएर बसेकी थिइन्। अनि बसन्तको बुवा चाहिँ अब बल्ल बल्ल उहाँ सिर्जनासँग कुरा मिल्न लागेको छ, फेरि यो केशरीसँग किन हिमचिम बढाएको, किन त्यत्रो पैसा दिन्छु भनेको होला यो बसन्तले भन्दै गर्दाखेरि मलाई त त्यो सिर्जनाको पनि भर छैन, 2-4 दिनमा आइ भने आइ, होइन भने मैले बसन्तका लागि अन्त्य कुरा गरेको छु, ल बसन्तलाई फोन लाउनु, म कुरा गर्नु छ भन्न थाल्छिन्। अनि आमाले चाहिँ त्यसो भनेपछि बाले चाहिँ ऐ भर्खर केशरीले गर्दाखेरि नउठाएको, अब तिम्रो फोन उठाउँछ कि क्या हो भन्दै गर्दा केशरीले फोन गरेको भएर पो नउठाएको त हामीले गरेको फोन त उठाउँछ, ल खुरुक्क लाउनुहोस् भन्न थाल्छिन्। अनि अब बाले पनि तिनको अगाडि बोलेर जित्न सक्दैनन् के अरे, फोन लगाएर अनि दिन्छन्। अनि उता सिर्जना ठ्याक्कै कोठामा पसेकी थिइन् के अरे, मोबाइलको घन्टी बजिसकेपछि यसो हेरेकी थिइन्, बुवाको फोन भनेर उनले उठाएर बुवा ढोक गरे भन्दै थिइन्। आमा त कस्तो रिसाए झैँ गरेर बसन्त खै बसन्तलाई they phone भन्छन्। अनि ए म त बुवा भनेर भन्दै आमा ढोक गरेँ भनेकी थिइन्। बसन्तकी आमा त कुन नाताले ढोक गरेकी छेस्, हाम्रो बुढेसकालको सहारा हाम्रो छोरो खोसेर लिएर गइस् होइन, तँलाई यहाँ बस्न मन लागेको थिएन भने आफू मात्रै गएको भए भइहाल्थ्यो नि, हाम्रो छोरो लिएर जानु पर्यो, तँलाई त पाप लाग्छ पाप लाग्छ भन्दै थिइन्। अनि त्यसपछि त सिर्जनाले मलाई लाग्ने पाप र मलाई लाग्ने आँसु के तपाईँहरूको छोरालाई चाहिँ लाग्दैन कि क्या हो भनिदिन्छन्। अनि अझ सिर्जनाले यहाँ हामी सबैको गल्ती छ, सुरुमै तपाईँले मलाई स्वीकार्नु भएको भए हाम्रो डिभोर्सै हुन्थेन, हाम्रो डिभोर्स नभएको भए बुवाले यो सबै गर्नु नै हुन्थेन। अनि फेरि मैले बसन्तलाई जबरजस्ती लिएर आएको होइन, उहाँ आफ्नै खुसीले आउनु भएको भनेपछि त अझै नाटक गरिदिरहेछ, मेरो छोरोले मलाई एक हप्तामा फर्किन्छु भनेर बाचा गरेर गएको छ, एक हप्तामा मेरो छोरो आएन भने म आएर जबरजस्ती लिएर आउँछु अनि त्यसपछि मैले मेरो छोरोको अन्तै बिहे गरिदिन्छु भनेर 50 थोक भन्छन्। हे भगवान्, यो बसन्तकी आमाले त फेरि बसन्तको अर्कोतिर बिहे गरिदिन्छु भन्न थालेकी छन्। कसरी हुन्छ छोरा बुहारी मिलुन्, उनीहरूको जिन्दगी हाँसी खुसी रहोस्, छोरोको खुसी नै अब त्यही छ भने मैले पनि छोरोलाई साथ दिनुपर्छ भन्ने उनको सोचाइ नै छैन। उनकै रिस, उनकै घमण्ड ठुलो। अनि उता सिर्जना रुन थाल्छिन्। अनि त्यसपछि फोन काटिदिएकी थिइन्। मोरी फोन काटेर बसन्तसँग कुरा गर्छु भनेको भन्दै आमा फेरि रिसाले फनफनिन थाल्छिन्। अनि अब यता केशरी रोएर बस्दै गर्दाखेरि ती निर्मला भाउजू आएर कति पैसा चाहियो भनेर सोधेकी थिइन्। केशरी अचम्म मान्दै गर्दा अघि तिमीले बसन्तको घरमा बोलेका कुराहरू मैले सुनेको थिएँ, भन तिमीलाई कति पैसा चाहिएको हो भन्दै गर्दाखेरि जसलाई मनमा राखेको थिएँ, जसलाई विश्वास गरेको थिएँ उसैले नै मलाई विश्वास नगरेपछि अरू कसको के आश गर्नु र भन्दै गर्दा त्यही भएर त भनेको नि सही ठाउँमा खुट्टा राख्न जान्नु पर्यो नि। आफूले गतिलो मान्छेहरूमाथि विश्वास नगर्ने अनि म माथि विश्वासघात भयो भनेर हुन्छ, तिमीलाई कति पैसा चाहिएको भन, म दिन तयार छु भन्छिन्। अनि अझ त्यो के बसन्तको परिवारसँग मात्रै छ र पैसा, हामी सबै सुकुम्बासी हो, ल भन तिमीलाई कति पैसा चाहियो भन्दै गर्दा 75,000 भन्छिन्। अनि अलि अकमकाए जस्तो गरेकी थिइन् निर्मला। अनि त्यसपछि त मैले तिर्दिनँ जस्तो लाग्छ भने मेरो घरखेतै राखेर कागज गरिदिन्छु म भनेर उनले भन्दै गर्दाखेरि मलाई यो गाउँको घरखेत केही पनि चाहिँदैन, म तिमीहरूसँग ब्याज पनि लिँदिनँ, तर मेरो एउटा कुरा मान्नुपर्छ, तिम्रो भाइले मसँग कस्तो व्यवहार गरेको थियो भन्ने कुरा तिमीलाई राम्ररी थाहा छ, अनि तिमीले पनि मसँग मुखमुखै लागेकी थियौ, यदि तिम्रो भाइलाई सम्झायौ भने मैले पैसा दिन तयार छु भनेर उनले भनेकी थिइन्। अनि त्यसपछि केशरीले हुन्छ म भाइलाई सम्झाउँछु भन्छिन्। अनि त्यसपछि अनि अर्को कुरा तिमीले र तिम्रो भाइले मेरो खुट्टा समातेर माफी माग्नुपर्छ भनेपछि त केशरी बेसरी रिसाउँछिन्। अनि त्यसपछि त भयो चाहिएको छैन मलाई तपाईँको पैसा, त्यही त तपाईँ जस्तो मान्छेले किन मेरो दुःख बुझेर पैसा दिन्छु भन्नुभयो भनेको त तपाईँको त्यही स्वार्थ र तपाईँको घमण्डको लागि पो रहेछ होइन। मेरो बहिनीलाई मैले पढाउन सकेँ भने पढाउँछु, नत्र यतै गाउँमा बोलाउँछु, तर म तपाईँको अगाडि झुकेर कुनै पनि हालतमा पैसा लिन्न भनेर केशरी जान लागेकी थिइन्। अझै पनि सोच है, अझै पनि विचार गर भनेर उनले त घरिघरि त्यही पनि केशरीले मानिहाल्छ कि भनेर होला लोभ देखाइरहेकी थिइन्। तर केशरी भने तिनको कुरा सुन्दै नसुनिकन घरतिर जान्छिन्। अनि त्यो इन्द्र चाहिँ महेश मामाको घरमा आएर बधाई छ भान्जोलाई घर ज्वाइँ बनाउन सफल भएकोमा, अब त मामा भान्जा मिलेर सम्पत्ति पनि झम्पार्ने होला है भन्दै गर्दा नचाहिने कुरा नगर पाता कि अझै हाम्रो पछि लाग्न छोडेको छैनस् भन्दै गर्दा तिमीहरू जस्तोको पछि को लागेको छ र, म त सिर्जनाको पछि लागेको, पहिला पनि लागेको थिएँ र अझै पनि लागिरहन्छु, आफ्नो भान्जालाई गोठालो बनाइ छाडी छैन भन्दै गर्दा के को गोठालो हो, नचाहिने कुरा गर्छस्, मेरो भान्जा त्यो घरमा ज्वाइँ बनेर बस्न आएका हुन्, गोठालो होइन, मेरो भान्जा त त्यहाँको राजा हुन् भन्दै थियो। हुन्छ कुपै लाएर राजा, तेरो राजा अघि नै नाम्लो आँसी लिएर घाँस काट्न गइसक्यो, नपत्याए जा गएर हेर पहिला त्यहाँ के भएको छ भनेर बुझ, अनि त्यसपछि फाइफुटी लगा भन्दै काकाले यो सबै तिमीहरूसँग बदला लिनको लागि गरेका हुन्, बसन्तेलाई यहाँ गोठालो बनाउनै राखेका हुन् भनेर इन्द्रले त्यति विधि भनेर गएपछि त बिचरा मामा पनि बेसरी रिसाउँछन्। अब उता केशरी निराश भएर बसन्तका बा आमाले अब उसलाई पैसा दिनै छैन, उसलाई पैसा दिन भएको भए हामीलाई फोन गरिहाल्थ्यो नि भनेर भनेका थिए नि त। अनि अझ बसन्तकी आमाले खुब ठुल्ठुलो कुरा गर्थिस्, बसन्तसँग बिहे गर्दिन भन्थिस्, हामीलाई घमण्डी स्वार्थी भन्थिस् भनेर अनेक थोक भनेकी थिइन्। त्यो सबै कुराहरू सम्झिएर बेसरी दुखी हुन्छन्। अनि त्यो निर्मलाले पनि मेरो खुट्टा समातेर माफी माग्नुपर्छ भनेका कुराहरू सम्झेर उनी त बेसरी रुन्छन्। अनि त्यसपछि किन बसन्तले यसरी मलाई धोका दियो त, किन मलाई यसरी विश्वासघात गर्यो, यदि उसलाई पैसा दिनु नै थिएन भने हुन्छ भनेर किन आश देखाए त भन्न थाल्छिन्। अनि केशरीले बसन्तलाई फोन लगाएकी रहेछिन्। सिर्जना तयार हुँदै गर्दाखेरि मोबाइल बजेको देखेर यसो हेर्दाखेरि त केशरीको फोन हुँदो रहेछ। फेरि अर्कीले फोन गरी कमसेकम आफ्नो मोबाइल आफैले लिएर गएको भए त यिनीहरूले फोन गरेको मलाई थाहा हुन्थेन नि भनेर अनि उनले फोन उठाएर अँ भन भन्दै गर्दाखेरि केशरी अकमकाएर बसन्त खै भनेर सोध्छिन्। जति बेला पनि बसन्त बसन्त, ऊ तिम्रो प्रेमी होइन, जति बेला पनि फोन गर्नको लागि ऊ अरू कसैको श्रीमान हो भन्ने कुरा तिमीलाई थाहा छैन, बिहे गर तिमीहरू दुईजना भनेर छोडेकी थिएँ त, न आफूले बिहे गर्ने न अरूसँग बस्न लागेको घर राम्ररी बस्न दिने के हो भनेर त सिर्जना त एकदमै रिसाएर बोल्छिन्। यसरी दोहोरो चरित्र देखाएको मलाई मन पर्दैन भनेर सिर्जनाले रिसाउँदै भनेपछि त केशरीले सरी है, मैले त्यस्तो नराम्रो सोचेर गरेकी होइन, मैले त बसन्तले पैसा दिन्छु भनेको भएर उसँग कुरा गर्नका लागि हो, उसले यता ठुलोबालाई फोन गरिदिन्छु भनेको थियो, फोन पनि गरेको रहन्छ, अघि मैले गर्दाखेरि पनि उठाएन भन्दै थिइन्। त्यति पनि बुझ्दिनँ, यदि तिमीलाई पैसा दिन मन थियो भने बालाई भनिदिनु हुन्थ्यो, अनि फेरि तिम्रो फोन उठाउनुहुन्थ्यो, फोन नउठाइसकेपछि त कुरा बुझ्नुपर्छ नि भनेर अब आइन्दा घरिघरि यसरी बसन्त बसन्त भनेर फोन गर्ने होइन भनेर सिर्जनाले पनि अनेक थोक सुनाइदिएर फोन राखिदिन्छन्। त्यसपछि त बिचरी केशरी त एकदमै टुक्रिन्छन्। अब बसन्तले नै केशरीको हरेक दुःख सुखमा साथ दिएका थिए। अब उनीहरू बिहे गरेर एक त भएनन्, तर एउटा असल साथीको रूपमा दुःख सुख साटासाट गर्ने गर्थे। अब अहिले बसन्तका बाआमाले पनि त्यति विधि कुरा सुनाए, सिर्जनाले पनि त्यति विधि भनिन्। अनि केशरीको त रुनु बाहेक अरू विकल्प के नै रहेर। हेर्नुहोस् त केशरी त जताततैबाट एक्लै भइन् कि अब साँच्चीकै केशरीको जिन्दगी यसरी एक्लै र रुँदै जाने हो त?
अब केशरीको जिन्दगी पनि परिवर्तन हुनुपर्छ। सधैँभरि बसन्त बसन्त भनेर हुँदैन, उनको जिन्दगीमा पनि माया गर्ने कोही आउनुपर्छ, उनको जिन्दगी परिवर्तन हुनुपर्छ अनि सिर्जना र बसन्त एक हुनुपर्छ र आमाले पनि बसन्तको खुसी सिर्जनामै छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने को को हुनुहुन्छ? फटाफट आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।